चिन्हित भएका भगवानका यी मंगलकारी कल्मषहारी पवित्र यी चरणको चिन्तन गर्ने। त्यसपछि त्यहाँबाट मन यो चञ्चल छ नि त, बाख्रो जस्तो छ, हट्न थाल्यो, कहीँ अन्यत्र जाँदा है कति हेर्ने यी चरणको चिन्तन कति गर्ने भनेर त्यहाँबाट मन हट्छ भनेदेखि बिस्तारै त्यहाँबाट अर्को अङ्गको चिन्तन गर्ने, फेरि त्यसबाट पनि मन हट्न खोज्छ भनेदेखि अर्को अङ्गको चिन्तन गर्ने। यसरी चरणदेखि मुखसम्म फेरि फेरि फर्काएर चरणदेखि मुखसम्म, चरणदेखि मुखसम्म प्रत्येक चिजको चिन्तन गरेर भगवानको हाँसो इत्यादि सबै चिजहरूको चिन्तन गर्ने। यो मन यसो गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै अभ्यास गर्दा गर्दै के हुन्छ भनेदेखि एक दिन भगवानका चरणभन्दा अतिरिक्त अर्को कुनै पनि वस्तुलाई प्रिय नमान्ने यस्तो प्रकारको भइसकेको हुन्छ। साधना भनिन्छ यसलाई। यसरी साधना गरिसकेपछि अनि के हुन्छ, बिस्तारै बिस्तारै भगवानका चरणमा मन लाग्दछ र भक्ति हुन्छ, प्रेम हुन्छ। हाम्रो भक्ति भनेको कुनै अर्को चिज होइन। भक्ति भनेको आजभोलिको परिभाषामा जसलाई हामीले प्रेम भन्छौँ नि, त्यही प्रेम नै हो। एउटा प्रेमी प्रेमिकाहरू परस्परमा कति आकर्षित हुन्छन्, कति एकअर्काका लागि मरिहत्या गर्दछन् होइन। देख्न नपाएपछि, सुन्न नपाएपछि, एकछिन उनीहरूका कुराकानी गर्न नपाएपछि कति उनीहरूलाई खान मन लाग्दैन, सुत्न मन लाग्दैन, निद्रा भोग सबै हराएर आफ्ना प्रेमीलाई भेट्न कति चाहन्छन्। त्यो प्रेम हो नि। हो, यो प्रेम यहाँ संसारमा गरेर केही पनि लाभ छैन। एक दिन छुट्ने खालका यस्ता प्रकारका सांसारिक पदार्थहरूमा यसरी प्रेम गरेर आफ्नो प्रेमको दुरुपयोग गर्नुभन्दा त्यो प्रेमको धारा परमात्माका चरणमा लगाउनु यही नै भक्ति हो। भक्ति भनेको कुनै अर्को चिज होइन। अन्य उपायहरूभन्दा पनि भक्ति नै भगवानलाई प्राप्त गर्नका लागि परम साधन छ। अरू उपायहरू त कस्ता छन् भनेदेखि अरू अरू उपाय श्रमसाध्य छन् र गर्दा गर्दै बीचबाट काहीँ स्खलित भयो भनेदेखि पतित पनि हुन सक्छ। त्यसो हुनाले भक्ति नै सबभन्दा सुलभ छ। भगवानका चरणमा भक्ति गर्नुपर्दछ। व्याधस्याचरणं ध्रुवस्य च वयो विद्या गजेन्द्रस्य का जाति विदुरस्य यादवपते उग्रस्य किं पौरुषं कुब्जाया कमनीय रूपमधिकं किं तत् सुदाम्नो धनं भक्त्या तुष्यति केवलं न च गुणै भक्ति प्रियो माधव। भगवान श्री हरिलाई प्राप्त गर्नका निमित्त भक्ति नै सर्वोत्तम छ। भक्तिभन्दा अर्को कुनै उत्तम छैन। व्याधा एउटा त्यस्तो व्याधाको जस्तो आचरण के आचरण थियो र त्यसको अर्कालाई मार्ने काट्ने त्यस्तो थियो र पनि भक्ति हुनाले उसले भगवानलाई प्राप्त गर्न सक्यो। ध्रुवजी महाराजको उमेरको पनि प्रतिबन्ध छैन भक्ति गर्नेहरूलाई। 5 वर्षको उमेरमा भगवानको प्राप्ति भयो। हामी 80 वर्षका भइसक्यौँ र पनि भगवानको नाक मुखै देख्न पाएका छैनौँ। हेर्नुहोस् कस्तो दुर्दशा हो। ध्रुवजी महाराजले भगवानका चरणमा भक्ति गरेर 5 वर्षको उमेरमा पाउनुभयो। हामीलाई अझ पनि होस आएको छैन। चाहे हामीलाई 5 वर्षमा होस आओस्, चाहे 50 वर्षमा होस आओस्, चाहे 84 लाख योनिमा 84 लाख पल्ट घुमेर होस आओस्, एक दिन होस आउनै पर्दछ। जब जुन जन्ममा जुन दिन हामीलाई होस आउँदैन जबसम्म तबसम्म हामी परमात्मालाई प्राप्त गर्न सक्दैनौँ। त्यसो हुनाले पाएको यो मानव जीवनलाई दुरुपयोग नगरिकन सकेसम्म पहिले नै होस राख्नु उचित हुन्छ। यस्ता प्रकारले चिन्तन गर्नुपर्दछ। भगवानलाई भक्तिद्वारा प्राप्त गर्न सकिन्छ। ध्रुवस्य च भयो विद्या गजेन्द्रस्यका भगवानलाई प्राप्त गर्नका निमित्त धेरै पढ्नु लेख्नु पनि पर्दैन, ज्ञान धेरैको पनि आवश्यकता छैन, प्रेम गर्नुपर्दछ। सानै अवस्थामा पनि गजेन्द्रले के पढेको थियो, एउटा हात्तीको योनि प्राप्त गरेको छ, पशु बनेको छ, तर पनि हे गोविन्द हजुरभन्दा अतिरिक्त मेरो रक्षक कोही पनि छैन भन्ने यो परम भाव र अनन्य भाव उनका मनमा आयो। अनन्य चिन्तन गरेर एकमात्र रक्षक भगवानलाई वरण गरेपछि भगवानले रक्षा गर्नुभयो। विद्या गजेन्द्रस्यका का जाति विदुरस्य, ब्राह्मणी हुनुपर्दछ भगवानलाई प्राप्त गर्न र मात्रै पाउँछ भन्ने होइन। विदुरजी महाराज त एउटा चण्डाल दासीको पुत्र भएर यसरी जन्मिनु भएको थियो, तर पनि भगवानले जाने बेलामा पनि अरू कसैको याद गर्नु भएन। मैत्रेयजी महाराजलाई मेरो विदुर जहाँ भए पनि उसलाई मेरो यो दिव्य उपदेश गरिदिनु है भनेर उनका लागि सम्झिनु भयो। त्यस्तो प्रकारको भक्ति विदुरजी महाराजमा थियो। त्यस हुनाले का जाति विदुरस्य यादवपति उग्रस्य, उग्रसेनजी महाराजलाई कंसले जेलमा बन्द गरेको थियो, उनैको छोराले जेलमा बन्द गरेको थियो। पुरुषार्थले भगवानलाई प्राप्त गर्ने हो, बलले भनेदेखि छोरैले बन्द गरेको छ, तर पनि भगवानले उनैलाई राज्याभिषेकमा राखेर उग्रसेनजीलाई कंसलाई मारेर राजा बनाएर आफू चाहिँ सेवक जस्तो बनेर बस्नुभयो। त्यस हुनाले उग्रस्य किम पौरुषम, कुब्जा हेर्ने हो भनेदेखि 3 ठाउँमा बाङ्गी थिए, तर पनि प्रेमका साथमा भगवानलाई त्यो चन्दन निवेदन गरेको हुनाले भगवानले त्यस त्रिवक्रालाई पनि सुन्दर रूप बनाइदिनु भयो। कुब्जाया कमनीय रूप मधिकम, सुदामाजीको धन खोइ त भगवानलाई प्राप्त गर्न धन सम्पत्तिको आवश्यकता छैन। भगवान त पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रेषति, एउटा पत्ता जेसुकैको होस् भन्नुहुन्छ, त्यो पत्ता तुलसीकै हुनुपर्छ पनि छैन। पत्रम भन्नुभयो, चाहे जेसुकैको झारपात होस् प्रेमले उखेलेर ल भगवान यही छ यही भनेर भगवानलाई समर्पित गर्ने भने आहा मेरो भक्तले, मेरो प्रिय प्यारो भक्तले मलाई दियो भनेर कति सुन्दर भएर भगवान खुसीपूर्वक त्यसलाई ग्रहण गर्नुहुन्छ। त्यस हुनाले त्यो भगवानलाई प्राप्त गर्न सम्पत्तिको आवश्यकता छैन। सुदामाजीको के सम्पत्ति थियो र खान लाउन पनि नपुगेर मित्रलाई भेटघाट गर्न जाने बेलामा दुई मुठी चिउराका कनिका पनि भेट्न नपाएर त्यस प्रकारले चाहिँ यसरी लिएर जानुभएको थियो। खोइ त भगवानले कति कृपा गर्नुभयो, आफ्नो जस्तै द्वारिका पुरी तयार गरिदिनु भयो। भनेपछि धन पनि चाहिँदैन। किम तत् सुदामनो धनम भक्त्या तुष्यति केवलम न च गुणैः भक्ति प्रियो माधव। हाम्रो प्यारो परमात्मा यति सुन्दर हुनुहुन्छ कि उहाँले कुनै चिज संसारको वस्तु होइन, बरु के हेर्नुहुन्छ त भन्दाखेरि मेरा प्रति कति लगन छ, मलाई कति सम्झेको छ, मलाई कति याद गरेको छ, मेरो कति उसले चिन्तन गर्दछ, मनन गर्दछ, मेरा प्रति कति प्रेम प्रवाहित गरेको छ, त्यो हेर्नुहुन्छ हाम्रो प्यारो परमात्माले। त्यसो हुनाले भगवानलाई प्राप्त गर्न आमा भक्ति नै सबभन्दा उत्तम छ, भक्तिभन्दा अर्को उत्तम केही छैन। यसरी भक्ति सिकाउनु भयो। उसरी त भगवानलाई प्राप्त गर्ने दुईवटा मार्ग छन्। अर्ची मार्ग भनिन्छ एउटा, भगवानका शरणागत भक्तहरू अर्चिरादि मार्गद्वारा यसरी जान्छन्। सबभन्दा पहिले उनीहरू अर्चीबाट सूर्यलोकमा जान्छन्, त्यहाँबाट दिनका अधिष्ठात्री देवतामा जान्छन्। प्रत्येक देवताका लोकहरूमा जाँदै पूजित हुँदै हुँदै सम्मानित हुँदै हुँदै स्वेच्छा अनुसार नै भगवानको लोकमा क्रमशः यसरी यस प्रकारले अर्ची मार्गबाट जान्छन्। परन्तु अर्ची मार्गमा जान नसक्ने, भगवानको शरणागति गर्न नसक्ने यस्ता किसिमका जीवहरूका लागि धुम मार्ग भनिन्छ, कालो बाटो। त्यो चाहिँ उनीहरू यसरी कालो बाटोबाट यसरी जान्छन् जहाँ नरक पुग्दछन्। परन्तु नरकको यातना भोगेर पनि आमा फेरि यही जन्मिनु पर्दछ। सबभन्दा ठुलो यातना त यो गर्भको यातना छ। गर्भमा कति कष्ट भोग्नु परेको हुन्छ, त्यसले बिचरा गर्भमा आएको हुन्छ। 9 महिनासम्म गर्भमा बस्छ। गर्भमा बस्दाखेरि त्यो एकदम अँध्यारो कोठामा उँधो मुन्टो लगाएर 80 डिग्रीको तापक्रममा भित्र बस्नु परेको छ। न झ्याल छ, न ढोका छ, न कुनै छ, बिडमूत्र भनिन्छ, दिशा पिसाबको खाल्टोमा यसरी त्यसरी बस्नु परेको छ। त्यस्तो प्रकारको त्यो चेतन अत्यन्त दुखी भएर त्यहाँ बसेको हुन्छ। 9 महिनामा उसले 100 जन्मसम्मको याद पनि गरिरहेको हुन्छ, भगवानको पनि उसले दर्शन पाइरहेको हुन्छ। यो सबै कुराहरूलाई पाएर उसले भगवानसँग आत्तिएर यो गर्भको कष्टलाई देखेर भगवानसँग प्रार्थना पनि गरेको हुन्छ, हे प्रभु मलाई एकपल्ट यो गर्भबाट निकालिदिनुहोस् न, यहाँबाट एकपल्ट निक्ल्यो भनेदेखि हजुरभन्दा अतिरिक्त अर्को कुनै चिजको म चिन्तन गर्ने छैन, केवल हजुरको मात्र चिन्तन गरेर बस्नेछु भनेर यसरी प्रार्थना गर्दछ। भगवान भन्नुहुन्छ हरेक जन्ममा गर्भमा आउँदाखेरि यस्तै भन्छ, परन्तु बाहिर जन्मिएपछि अझ उयो संसारको चक्करमा भुलिहाल्छ, कहिल्यै पनि मेरो याद चाहिँ गर्दैन, मेरो शरणागति चाहिँ गर्दैन, के गर्नु तै पनि प्रार्थना गर्यो, निकाल्नै पर्छ क्यारे भनेर भगवान त्यसको प्रार्थना स्वीकार गर्नुहुन्छ। जीवले भन्छ तस्योपसन्नमवितुं जगदिच्छयातन नाना तनोर्भुवितल चरणारविन्दं सोहं व्रजामि शरणं ह्यकुतो भयं मे एने दर्शी गतिर दर्श सतोनुरूपा। हे प्रभु हजुर यस्तो म हजुरका शरणमा जान्छु, जुन हजुरका शरणमा जानाले अकुतो भयं मे कहीँबाट पनि कुनै प्रकारको भय रहँदैन। भगवानका शरणमा गएका जीवात्माहरूका लागि सम्पूर्ण प्रकारका भय निवारण गर्ने भगवान हुनुहुन्छ, कृत सङ्कल्प हुनुहुन्छ। त्यसो हुनाले यस्ता हजुरको शरणमा आउँछु प्रभु, मलाई निकालिदिनुहोस् भनेपछि भगवानले प्रसूति नाम गरेको वायुलाई प्रेरित गरिदिनुहुन्छ। त्यसको प्रेरणाद्वारा गर्भबाट जीव बाहिर निस्किन्छ। बाहिर निस्किने बित्तिकै त्यो प्रसूति नाम गरेको वायुले चाहिँ सठ नाम गरेको वायु छ, त्यसले छुने बित्तिकै त्यसको त्यो 100 जन्मसम्मको ज्ञान पनि हराउँछ र भगवानको जो दर्शन भइरहेको छ त्यो पनि उसले दर्शन गर्न पाउँदैन, आत्तिन्छ बाहिर जन्मिने बित्तिकै र एकदम आत्तिएर बालक रोएको हुन्छ। के भन्छ बालकले? यहाँ उहाँ कहाँ गरेर रोइरहेको हुन्छ होइन बालक। के भनेको त त्यो उहाँ गर्भमा पो 100 जन्मको पनि याद आइरहेको थियो, हजुरको पनि दर्शन भइरहेको थियो। त्यसो हुनाले कृपा गर्नुहोस् प्रभु, बाहिर निकालिदिनुहोस्, हजुरको मात्र शरणागति गरेर हजुरको भक्ति गरेर बाँचौँला भनेका थिए। यहाँ त अब यी पृथ्वीमा आए, यहाँ हेर्नु त वरिपरि फुपू दिदी आमा सानीमा ठुली आमा भन्ने कति कति बसेका छन्। अब हजुरको भक्ति कहाँ, अब हुँदैन, अब त्यो यहीँको चक्कर राम्रो छ मलाई त भन्छ र अझ भुलिहाल्यो। उहाँ बिचरा गर्भमा त्यस्तो कष्ट पायो, जन्मियो, अब बाहिर त सुख होला भन्यो, बाहिर पनि कहाँ सुख छ र बाल्यावस्थामा कति दुःख छ। किरा कमिलाहरूले टोकेका छन्, टोक्यो भन्न सक्दैन, आफ्ना अङ्गलाई फर्काउन सक्दैन, आफ्नै उपियाँ उडुसहरूले टोक्यो भने पनि त्यहाँ त्यसलाई हटाउन सक्दैन, रोएको छ, केवल रोइ मात्रै रहन्छ। कहिलेकाहीँ धेरै भोक लागेको हुन्छ, त्यो भोक लागेको बेलामा पनि आमा भोक लाग्यो भन्न सक्दैन, अहिले खाएको भर्खर भन्छन्, आमाले खुवाउँदै खुवाउँदैनन्। कहिले पेटमा धेरै भएर रोइरहेको हुन्छ, पेट दुखेर आमाले भोक लाग्यो क्यारे भनेर त्यही जबरजस्ती खुवाइदिन्छन्, के भएको छ थाहा छैन, त्यही दिशा पिसाबको उसमा सुत्नु परेको छ। बल्ल बल्ल त्यहाँबाट ठुलो भयो, अलिकति संसारका विषयहरूतिर तानियो, अथवा उनी संसारका विषयहरू खोज्दछ, ती विषयहरूको उपभोग गर्दा गर्दै वृद्ध हुन्छ। वृद्ध भइसकेपछि झन् दुःख छ। यो बाल्यावस्थामा पनि दुःख, गर्भमा पनि दुःख, युवा अवस्थामा विषयको दुःख, अनि वृद्धावस्था आएपछि त झन् दुःख छ। वृद्धावस्था त झन् कति दुःखको छ। कस्तो छ वृद्धावस्था भनेदेखि ओहो गात्रम सङ्कुचितम गतिर्विगलिता भ्रष्टा च दन्तावली, शरीर सङ्कुचित भइसक्यो, अब हिँडेर जाउँ काहीँ भन्न सक्दैन। गतिर्विगलिता, गति पनि गलित भइसक्यो, हिँड्न सक्दैन। भ्रष्टाचार दन्तावली, के जे पायो त्यही चबाएर खाउँ, यसो पूर्ति गरौँ त पेट पालौँ भन्दाखेरि त्यो पनि छैन, बत्तीसै झरिसके तल, अब अझ पनि त्यो छैन। दृष्टि नस्यति, आँखा पनि देख्दैन, कान सुन्दैन, वरपर कोही आए के भन्छन् अँ भन्नुपर्छ, सबैले दिक्क मान्दछन् घरैका छोराछोरीहरूले, अब यी बुढापाकाहरूको के काम थियो, अब त गइदिए हुन्थ्यो, सबैलाई आफू पनि सुखी हामीलाई पनि सुखी बनाइदिए हुन्थ्यो भन्ने सोच्दछन् र वृद्धावस्थामा पनि त्यस्तो सोच्दछन्। तर पनि बिचरा त्यसको संसारमा नै आसक्ति भएको हुनाले खाटमा सुतिरहेको हुन्छ, प्राण जान मानिरहेको हुँदैन, ऊर्ध्वश्वास चलिरहेको हुन्छ, एकदम चिन्ता गरिरहेको हुन्छ। वृद्धावस्था कति दुःखको छ हेर्नुहोस्। वृद्धावस्थामा त कसैले सेवा पनि गर्दैनन्, छोराहरूले पनि सेवा गर्दैनन्। एकजना महात्माका चारजना छोराहरू थिए बिचरा, चारैजना छोराहरू सब नोकरी चाकरीमा छन्, सबै गए, आफ्नो बुहारी लिएर गए। बुहारी भन्छन् होइन, बुहारी भनेको के हो जान्नुहुन्छ कि जान्नुहुन्न? छोरालाई बुवाबाट हरण गरेर लाने हुनाले बुवाहरी भनेको हो क्या त्यो।
बस 20-25 वर्षदेखिको नाता हेर्नु त कति राम्रो नाता, पितामाताहरूले कति कष्ट गरे, पाले पोसे, सारा गरे, पढाए लेखाए, त्यत्रो बनाए। अहिले 20-25 वर्षको उमेरमा एउटी बुहारीसँग भेटघाट हुने बित्तिकै एकै रातमा पत्ता नै के मन्त्र पढाउँछिन् र बस अब हामीले यहाँ बस्नु हुँदैन, अन्त बाबुआमालाई छोडिदिनुपर्छ, अन्तै जानुपर्छ। बुवाबाट छोरालाई हरण गरेर लगेको हुनाले बुवाहरी, त्यसो हुनाले बुहारी भनेको हो। त्यस्ता किसिमका बुहारीहरूले बिचरा चारै छोराहरूलाई लिएर गए, बुढो एक्लै बिचरा घरमा कोही छैन, सेवा छैन, चाकरी छैन, केही पनि छैन। अब बसिराखे त्यसै घरमा एकदम दुब्लाएर एकदम हिँड्न डुल्न नसक्ने भए। पहिलेका पढ्ने बेलाका कुनै मित्र थिए क्या, ती महात्मा बनेर बसेका थिए। यसो भेट्नु पर्यो मित्रलाई भनेर यसो मित्र कहाँ भेटघाट गर्न गएका त हालत खराब भयो। त के हो, पहिले नजाने गृहस्थ आश्रममा भन्दाखेरि तपाईँ त खुब राम्रो छ, रसिक छ, त्यहीँ जान्छु भनेर जानुभयो, अहिले त यो हालत बनाउनु भएको छ नि त, के भएको भन्दाखेरि अरे के भन्नु महाराज, नभन्नुहोस्, मेरो त छैन, अब केही उपाय छैन, छन् त चार चार छोराहरू छन्, कोही अमेरिका, कोही कहीँ, कोही कहीँ, कसैको पनि कोही छैन, आफ्नो यो हालत छ, सेवा पनि कसैले गर्दैनन्, आउँदैनन् कोही पनि। ए सेवा गर्न चाहेको ल हुन्छ, त्यसो भए एउटा मन्त्र सिकाउँछु तपाईँले, तपाईँको सेवा हुन्छ भोलिदेखि भनेर बुढाले के गरेछन् भनेदेखि ती महात्माले ती बुढालाई चाहिँ एउटा चारजनाले एउटा ठुलो चारजनाले बोक्न सक्ने बाक्साभरि ढुङ्गा भरेछन्। चारजनालाई बोकाएर लौ लैजाऊ घरतिर भनेछन् र बुढालाई दुईटा चाँदीका सिक्का दिएछन् र महाराज ढोका झ्याल सब कहीँ छिद्र केही नराखिकन बन्द गर्नु, भित्र ढोका बन्द गरेर जति खोला भने पनि नखोल्नु, एक रात चाहिँ अनिदो बस्नुपर्छ, भोलिदेखि तपाईँको सेवा हुन्छ। रातभरि त्यो बाक्सामा यो पैसा बजाउनु भनेर सिकाएर पठाइदियो। चारजना भरियाहरू पछाडि पछाडि बुढो दुईटा ती सिक्का चाँदीका राखेर घरतिर गयो। घरमा गइसकेपछि त उहाँ भित्र ढोका झ्याल थुन्यो, नातिहरू थिए बाहिर खेल्दै थिए, के हो हजुरबा के हो भन्दै थिए, चुप लागा मेरो पुरानो हिसाब किताब हो भनिदिनु भएछ र भित्र पस्नु भयो। भित्र पसेपछि त बस आज त ढोका बन्द छन्, झ्याल बन्द छन्, सबै छन्, भित्र छन् छन् ती चाँदीका सिक्काहरू अब बाक्सामा रातभरि बजेका छन्। यसो जेठो छोरो आउँछ, कान लगाउँछ, आज त के के गन्दै हुनुहुन्छ, कान्छो आउँछ उसले पनि कान लगा, अँ के के छ है, पक्कै चक्कर छ केही न केही। नाति आफ्ना छोराहरूलाई सोधे, ती नाति साना भुराभारीहरूले सोधे के छ आज हजुरबाको के जान्यौ तिमीहरूले भन्दाखेरि खोइ चारजनाले ठुलो भारी बोकेर लिएर आएका थिए, के हो हजुरबा भनेर सोध्यौँ त मेरो हिसाब किताब हो पुरानो, चुप लाग्यो भने हामीलाई त हप्काए, खोइ के के हो उनै जानन्। अब त बस शङ्का भइहाल्यो कि पक्कै त्यत्रो चारजनाले बोक्ने सम्पत्ति रातभरि गन्न पुगेको छ पैसा भनेपछि अब कान्छाले सेवा गरे उसैलाई दिने हुन्, जेठाले सेवा गरे उसैलाई दिने हुन्, माइलाले गरे उसैलाई दिने हुन्, अब त सेवा गर्नु पर्यो भनेर बिहानै त हेर्नुहोस् महाराज चारैजना बुहारीहरू हातमा बढिया बढिया बदामको हलुवा छ, कसैका हातमा राम्रा राम्रा कपडाहरू छन्, नयाँ नयाँ मलमल आदिहरू लुगाहरू ल्याएर कोही तयार, कोही तातो पानी तताएर चारै छोरा बुहारीहरू ढोकामा तयार छन्। पिताजी ढोका खोल्नुहोस् न भन्छन्, हरे राम उसले खोल्दैनन्, बजाइरहेका छन् पैसा, उज्यालो भइसक्यो, सूर्योदय भइसक्यो, खोल्दैनन्। धेरै बेरसम्म सताइसकेपछि त अन्तिममा चाहिँ बल्ल ढोका, के हो तिमीहरू किन परेसान गर्छौ हँ मलाई भन्दाखेरि अरे पिताजी हजुर बुढो भइसक्नुभयो, अब त कमजोर पनि भइसक्नुभयो, हामीलाई त यो के गर्नु, यो संसारको काम कहिल्यै नसकिने, ल आउनुहोस् अब यो तातो पानीले नुहाउनुहोस् भनेर एउटी बुहारीले चाहिँ तातो पानी खन्याइदिएका छन्, अर्काले मलिकन खुब राम्रोसँग स्नान गरिदिएको छ, अर्काले अर्का छोरा बुहारीले चाहिँ बढिया बढिया कपडाहरू पुछेर लगाइदिएका छन्, अर्काले गहना पहिराइदिएको छ, तातो तातो बदामको हलुवा महाराज कति राम्रो खाएको छ, 15-20 दिन खुब राम्रो सेवा भयो। अब त 15-20 दिन राम्रोसँग त्यो सेवा भयो त रातो बन्दै गयो क्या, ऊ त एकदम लाल परिहाल्यो। 15 दिन पछाडि फेरि महात्मालाई भेट्न गए उहाँ, के छ महाराज आजभोलि त अलिकति आएछ नि, आँखा बाहिर निस्केछन्, पहिले त भित्रै पसेको थिए, के हो हुँदैछ सेवा? अँ हुँदैछ महाराज हुँदैछ, हुन त राम्रो गर्नुभयो, खबरदार अब चाहिँ तपाईँ मरेका दिनभन्दा पहिलेसम्म त्यो बाक्साको सेवा हो, तपाईँको सेवा होइन। त्यसो हुनाले त्यो बाक्सा यहाँ यस्तो छ भनेर नबताउनु होला, तपाईँको सेवा पुरा होस् अनि आफूले गइसकेपछि जेसुकै गरौँ अनि मरुन्, त्यही खोज्ला मान्छे भनेपछि बल्ल सेवा भयो भने वृद्धावस्था त्यस्तो किसिमको छ। त्यस हुनाले वृद्धावस्थामा पनि सुख छैन। गतिर्विगलिता भ्रष्टाच दन्तावली दृष्टि नश्यति वर्धते बधिरता वक्त्रम च लालायते, मुखबाट रियाल आइरहेको हुन्छ, झिङ्गा भनिरहेका हुन्छन्, सबैले यो गन्धा बुढो जहिले पनि यस्तै बनिरहेको हुन्छ भन्छन्, हेर्नै चाहँदैन। सबैले जवान राम्रो रूपलाई नै हेर्न चाहन्छन्, परन्तु बुढो कसैले चाहन्छ त? चाहँदैन। वृद्धावस्थामा पनि दुःखै छ। यति गर्यो तर पनि आसक्ति अझ केमा हुन्छ त भन्दाखेरि उही संसारकै कुराहरूमा आसक्ति हुन्छ। जीवनभरि जे गरेर कर्म गरेको छ तिनै कर्महरूमा अझ पनि आसक्ति हुन्छ र अझ पनि भगवानमा मन लाग्दैन, अझ पनि छोरा नाति पनाति भन्छन्। के गर्छन्? जबसम्म तिनै छोरा नाति पनातिहरूले तातो पानी खन्याउँदैनन् तबसम्म होस पनि आउँदैन। एउटा बुढो त्यस्तै थियो, नारदजीले भन्नुभयो कि ल हिँड्नुहोस् महाराज वैकुण्ठ जानुहुन्छ, अब त बुढिनुभयो, छोरा नातिहरू भइसक्यो जानुहुन्छ भन्दाखेरि के को जान्छु यहाँ, छोरा नातिहरू सबै छोराहरू सबै काममा जान्छन्, नोकरीमा, घर कसले पहरा गरिदिने, यहीँ बस्छु भनेपछि ल ठिकै छ त छोरैलाई हेरिराख भनेर नारदजी जानु। 10 वर्षपछि फेरि फर्केर आउँदाखेरि त त्यो घरमा बुढो त गइसकेको रहेछ। यो घरमा एकजना वृद्ध मान्छे थिए, कहाँ छन् खोइ भन्दाखेरि अरे महाराज उहाँ त हुनुहुन्न, 10 वर्ष भइसक्यो बितेको। ए त्यो बुढो कहीँ पनि गएको छैन पक्का, कहीँ यहीँ होला, कहाँ छ त्यो भनेर यसो ध्यान लगाएको त नारदजीले पत्ता लगाइहाल्नुभयो, एउटा जडे कुकुर बनेर त्यही घरमा बसेको छ, भयङ्कर। ए अब त नजिकमा गएर यसो नारदजी जानुभयो त गुर्र गरेर टोक्न आइहाल्यो। नारदजीले भन्यो के को गुर्र गर्छ, अस्ति हिँड वैकुण्ठ भने त जाँदैन, अहिले चाहिँ अझ पनि गुर्र गर्छ, चिनिनुहोस् मलाई भन्नु। ए उही रहेछ बुढो। नारद फेरि आयो, जाने होइन अब त थाहा पाइस् होला नि जान्छस् भन्दाखेरि अँ छोराहरू सब जान्छन्, यहाँ बल्ल म भित्र राखेर गेटमा कुकुरदेखि सावधान भनेर लेखिदिएका छन् र यहाँ जोर जोरले गरिदिन्छु र चोरहरू आउँदैनन्, छोराको सम्पत्ति कसले रक्षा गर्दैन, कहाँ जान्छु म त भनेर अझ पनि जाँदैन। ल बसिरहेको त भनेर नारदजी फेरि जानुभयो। फेरि 10 वर्षपछि आउँदाखेरि छैन कुकुर। यहाँ एउटा कुकुर पालेको थियो, खै भन्दाखेरि यो कस्तो महात्मा होला, कुकुर पनि सोध्छ घरका, यो कस्तो होला भनेर सोध्छ। थियो महाराज, हो हुन त, पर अहिले छैन, त्यो मरिसक्यो, कहीँ गएको छैन त्यो कुकुर, यहीँ होला पक्कै, कहाँ छ त्यो भनेर यसो ध्यान गरेको त भयङ्कर एउटा गोमन सर्प बनेर तिनैको धुरी खामामा बसेको छ। अब यसलाई सम्झाउनु पर्छ भनेर छेउमा गएर नारदजीले के छ खबर, अब त सर्प बनिएछ नि, जाने होइन वैकुण्ठतिर, अब होस आयो भन्दाखेरि फुवा गरेर टोक्न आयो। अब के को फुवा गर्छ, पख तँलाई, अब निस्किने भए निस्किनु, नभए जानेको छु मैले। तल आएर छोरा नातिहरूलाई भनिदिनु, तिमीहरू यो घरमा नबस है, नबस, खबरदार, तिमीहरू बस कि त नबस कि त तिमीहरूले यहाँ त काल छ, तिमीहरूको यहाँ त बस्नु हुँदैन। के छ महाराज, के छ भन्नुहोस् भन्दा हेर्नुहोस् त धुरी खामामा तिमीहरूको त यस्तो सर्प बसेको छ, त्यसो हुनाले कि त्यसलाई भगाऊ कि तिमीहरू नबस। गएर के छोरा नातिले हाम्रो हजुरबा हो भन्ने के थाहा थियो र उनीहरूलाई। उमाले खड्कुलामा पानी र तातो पानी खन्यायो धुरी खामाबाट। अब नारदजी महाराज जान्छु जान्छु, म त मेरै छोरा नाति भनेर आसक्त भएर बसेको थिएँ, कोही कसैको हुँदो रहेछ, अब जान्छु भनेर बल्ल हिँड्यो। त्यसै गरी हामीहरू पनि पर्खेका छौँ, हेर्नुहोस् तातो पानी कहिले खन्याउलान् अनि बल्ल हामीहरूलाई पनि होस आउने हो, त्यहाँसम्म होस आउनेवाला छैन। यस्तो अवस्था छ यो वृद्धावस्था पनि। त्यसो हुनाले वृद्धावस्था पनि दुःखै छ, बाल्यावस्था पनि दुःखै छ, मर्ने बेलामा पनि उही संसारका वस्तुहरूमा नै आसक्ति हुन्छ र अझ पनि तिनै चिजहरूमा आसक्ति राखेर कहिले पनि त्यसले जान पाउँदैन आमा। त्यसो हुनाले यी सबै क्रियाद्वारा हुन त योग मार्ग पनि छ, ज्ञान मार्ग पनि छ, भक्ति मार्ग पनि छ, परन्तु ज्ञान मार्ग त्यति सजिलो छैन, भक्ति मार्ग जति सजिलो छ। ज्ञान मार्ग भनेको बानरको बच्चा जस्तो हो र भक्ति मार्ग भनेको बिरालोको बच्चा जस्तो हो। ज्ञान मार्गमा स्वयं आफूले सावधान हुनुपर्दछ। बानरको बच्चाले के गर्छ भनेदेखि आफ्नो आमालाई आफै पक्रिराखेको हुन्छ। आमा त यो रुखबाट त्यो रुखमा हाम फाल्नमै व्यस्त हुन्थिन्, काहीँ उसले पक्रेको बानरको बच्चाले आफ्नै आमालाई पक्र्न छोडिदियो र लड्यो भनेदेखि आमाको केही दोष छैन त्यसमा, आफै सावधान भएर आमालाई समाउनु पर्दछ। ज्ञान मार्गमा हिँड्नेहरूले आफै सावधान भएर हर समय नित्य नैमित्तिक कर्महरू के गर्नुपर्छ, जब तब ध्यान समाधि इत्यादि सबै आफूले गर्नुपर्दछ। काहीँ प्रमादी भयो भनेदेखि त्यो ज्ञान मार्गबाट स्खलित भएर भगवानलाई प्राप्त गर्न सक्दैन। तर भक्ति मार्ग कस्तो हो भनेदेखि बिरालोको बच्चा जस्तो हो। बिरालोको बच्चा सारे जस्तो भन्ने त उखानै छ होइन। बिरालोले किन बच्चा सार्छ त भन्दाखेरि अलिकति पनि त्यहाँ काहीँ बालकहरूलाई अप्ठ्यारो हुने खालको परिस्थिति उसले थाहा पायो भनेदेखि आफ्नो त्यो मुसालाई गर्याम गुर्याम चबाएर खाने दाँतले कति पनि दुःख नदिइकन बालकहरूलाई शान्त तरिकाले समातेर अन्यत्र सार्छ, फेरि त्यहाँबाट पनि अन्यत्र सार्दछ। यस प्रकारले सार्दै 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 यस प्रकारले कसरी बालकको रक्षा हुन्छ, त्यो बालकको रक्षाको चिन्ता उसमा हुन्छ। त्यस्तै प्रकारले भक्ति मार्गमा हिँडेका भगवानको शरणागति गरेर बसेका जीवात्माहरूलाई सम्पूर्ण रक्षाको अभिभार भगवानमा हुन्छ र कसरी त्यसको रक्षा गर्नुपर्ने हो, कहाँ त्यसलाई विपत्ति पर्छ, के गर्नुपर्छ, त्यसको सबै रक्षा भगवानले गर्नुहुन्छ। त्यो मार्ग नै सुलभ छ आमा, यसरी जानुपर्दछ। अब त यस्ता यस्ता उपदेशहरू दिएपछि माताजीले त एकदम शान्त भएर खुसी भएर के भन्नु भनेदेखि ओहो प्रभु आज मैले जाने सबै कुरा जानिसकेँ, हजुरका श्रीमुखबाट मैले त के जाने भनेदेखि अहो वत स्वचोतो गरियान यज्जिह्वाग्रे वर्तते नाम तुभ्यं ते पुस्तपस्ते जुहु सस्नुरार्या ब्रह्मानुचु नाम गृह्णन्ति एते। अहो वास्तविक रूपमा बरु स्वपद जातिमा अत्यन्त चण्डाल जातिमा पनि जन्मेको किन नहोस्, यदि त्यसको जिब्राको अग्रभागमा निरन्तर भगवानका नाम छन्, भगवानको सङ्कीर्तन छ, भगवानको भक्ति छ भनेदेखि त्यो धन्य हो। तर ब्राह्मण कुलमा जन्मेको छ र पनि भगवानको भक्ति छैन भनेदेखि त्योभन्दा बरु चण्डाल काँचै कुकुर खाने जातमा जन्मेको छ भने पनि त्यो श्रेष्ठ हो भगवानको भक्ति छ भनेदेखि। तर ब्राह्मण भएर पनि 12 गुण सम्पन्न भएर पनि भगवानको भक्ति रहित छ, भगवानका चरण कमलको भक्ति छैन, ज्ञान रहित छ भनेदेखि त्यो ब्राह्मण भन्दा त्यो हो। यदि भगवानको भक्ति छ भने त्यसले तपस्या पनि गर्यो, हवन पनि गर्यो, यज्ञ यागादि पनि गर्यो, सम्पूर्ण तीर्थ व्रतहरू पनि त्यसले गर्यो, तर भगवानको भक्ति छैन भनेदेखि त्यसले केही पनि गरेन। प्रभु मैले यो जाने, अब त मेरो चित्त शान्त भइसकेको छ, केवल भगवानको भक्ति गर्नु नै जीवनको परम लक्ष्य रहेछ, यो मैले बुझेकी छु। भगवानसँग निवेदन गरेर भगवानको परिक्रमा गरेर माता पनि बिदा हुनुभयो। भगवान श्रीहरि पनि उत्तर पूर्वतिर कपिल आश्रममा यसरी जानुभयो। माता देवहूतिलाई उद्देश्य गरेर श्री कपिलदेव भगवानले सम्पूर्ण जगतलाई सावधान गरेर भगवानका चरण कमलको भक्तिको परम पावन उपदेश यसरी दिनुभयो। अगाडि हामी अरू प्रसङ्ग सुन्नेछौँ। श्री कृष्णचन्द्र भगवानको।
नाम हरि का जप ले बंदे सारे जाए पछताएगा। नाम हरि का जप ले बंदे फिर पीछे पछताएगा। आए जवानी मस्त रहा, बाला बूढ़ापन में रोग सताए। खाट पड़ा जप ले बंदे फिर पीछे पछताएगा, फिर पीछे पछताएगा, पीछे पछताएगा।
प्रसूति दक्ष प्रजापतिलाई र देवहूति कर्दम प्रजापतिका साथमा विवाह भएर कर्दम प्रजापतिबाट 9 कन्याहरू र कर्दम कपिलदेवजीका रूपमा साक्षात् भगवान श्री हरिले प्राकट्य भएर मातालाई उपदेश दिने क्रममा सम्पूर्ण जगतले आफ्नो आत्मकल्याण कसरी गर्न सक्दछ त्यस्तो पावन प्रसङ्ग सुनाउनु भयो। अगाडि जो प्रसूति नाम गरेकी थिइन् ती प्रसूति दक्ष प्रजापतिलाई दिएको थियो। दक्ष प्रजापतिका धेरै कन्याहरू, 60 कन्याहरूमध्ये एउटी कन्या थिइन् सती। ती सती देवीको विवाह स्वयं भगवान श्री शिवका साथमा गर्नुभएको थियो। भगवान शिवजी जस्तो भोले बाबा जस्तो पतिलाई प्राप्त गरेर पनि सती देवीले कुनै प्रकारका सन्तान पाएनन्। यो प्रसङ्ग सुनेपछि श्री विदुरजी महाराजले यस विषयमा शङ्का गर्नुभएको थियो र विदुरजी महाराज भन्नुहुन्छ कि भवे शीलवताम श्रेष्ठे दक्षो दुहितृवत्सलः, पुत्रीहरूका प्रति अति नै प्रेम गर्ने दक्ष प्रजापतिले अत्यन्त प्रेमका साथमा शिवजीका साथमा यी सती देवीको विवाह गरेको थियो। तर एकपल्ट कस्तो भइदियो भनेदेखि पछि शिवजी र दक्ष प्रजापतिको पारस्परिक वैमनस्यताले गर्दाखेरि सती देवीले देह उत्सर्ग गर्नु पर्यो, जसद्वारा उनले सन्तान पाएनन्। एकपल्ट प्रजापतिहरूको पनि पति भन्ने यस्तो प्रकारको पद दिनका निमित्त सम्पूर्ण देवताहरू, सबै राजर्षिहरू, ऋषिहरू सबै एकत्रित भएर आएका थिए। त्यस सभामा दक्ष प्रजापतिलाई प्रजापतिको पद दिने एउटा निश्चय गरिएको थियो। सभामा ब्रह्माजी सहित सबै थिए, ब्रह्मा शिवादि, केवल भगवान हुनुहुन्न थियो। जसलाई पद दिनुपर्ने थियो त्यो व्यक्ति सम्मानित हुने भएको हुनाले सबैभन्दा अन्तिममा यसरी आए दक्ष प्रजापति उताबाट। दक्ष प्रजापतिले आउँदाखेरि सम्पूर्ण सभामा बसेका सभासदहरू उठेर दक्ष प्रजापतिको स्वागत सत्कार गरे। त्यसमा दुईजना व्यक्तिले उठेर स्वागत गरेनन्। एकजना त ब्रह्माजी महाराज हुनुहुन्थ्यो, जो दक्ष प्रजापतिका स्वयं पिता हुनुहुन्छ, त्यसो हुनाले उहाँले पुत्र आउँदाखेरि उठ्नु त्यति आवश्यक छैन र दक्ष प्रजापतिलाई पनि त्यति दुःख भएन। अर्का नउठ्नेमा स्वयं भगवान भोलेनाथ शिव हुनुहुन्थ्यो। शिवले नउठ्दाखेरि दक्ष प्रजापतिका मनमा अत्यन्तै अपमान जस्तो आफ्नो मनमा भान भयो र उहाँले भन्नुभयो कि ओहो, यही ब्रह्माजीले भनेको हुनाले मैले यो बानरको जस्तो आँखा भएको यो शिवलाई आफ्नै मृगको जस्तो आँखा भएकी कति सुन्दर छोरी दिएँ र यो ज्वाइँ भयो मेरो, मेरो शिष्य बराबर हो, यसले सभामा मेरो सम्मान गर्नुपर्ने, मेरो आज यसले उठेर सम्मान पनि नगरिकन यसरी अपमान गरेको छ। त्यसो हुनाले म आज यस सभामा न ईर्ष्याले हो न कुनै क्रोध अथवा वैमनस्य डाहले हो, म एउटा नियम बनाउँछु कि यो शिवले कहिल्यै पनि देवताहरूका साथमा भाग नपाओस्, यस्तो प्रकारले श्राप दिने विचार गर्छ। र विभिन्न प्रकारले अरू अरू पनि गाली इत्यादिहरू गरेपछि शिवजीका मनमा बडा कस्तो कस्तो लाग्यो, कस्तो सुन्दर सभामा आज यहाँले कर्मकाण्डमा मात्र लिप्त भएर ज्ञानको दृष्टि नभएका हुनाले यिनले आज सम्मान कसको गर्ने हो कसको नगर्ने हो भन्ने यिनलाई थाहा छैन। हामीले प्रणाम गर्दछौँ मान्छेको मुख हेरेर, यथार्थ रूपमा प्रणाम गर्ने मान्छेको मुख हेरेर होइन। प्रणाम कबिल आकीट ब्रह्म पर्यन्त सबैलाई भनिन्छ कि प्रणमे दण्डवत भूमौ आस्व चाण्डाल गोखरम, सम्पूर्ण प्राणीहरूलाई प्रणाम गर्नु पर्दछ। कसरी त? तिन सबै प्राणीहरूको अन्तर्यामी रूपमा विराजमान हाम्रो परम प्रिय परमात्मा हुनुहुन्छ भन्ने दृष्टिले प्रणाम भगवानलाई गर्ने हो। यसरी गर्नुपर्ने ठाउँमा आन्तरिक आत्मीय दृष्टि नभएका र बहिर्दृष्टि भएका यिनले प्रणाम गरे अथवा गरेनन्, प्रणामको अर्थ नबुझिकन आज यस्तो प्रकारले गरे भनेर चुप लागे, बोल्न पनि केही बोलेनन्। परन्तु आफ्ना स्वामी शिवलाई यसरी गाली गरेको देखेर नन्दी उहाँका सेवक जो हुनुहुन्थ्यो उहाँलाई चाहिँ कष्ट लाग्यो, दुःख लाग्यो र उहाँले भन्नुभयो कि ओहो, आज यस प्रकारले तपाईँहरूले यसो श्राप दिनुहुन्छ भनेदेखि म के अरे हाम्रा स्वामीलाई यसरी सभामा अपमानित गर्नुहुन्छ भनेदेखि, गाली गर्नुहुन्छ भनेदेखि म पनि श्राप दिन्छु भनेर नन्दीले श्राप दिनु। नन्दीले कस्तो श्राप दिनुभयो भनेदेखि यी जो कर्मकाण्ड इत्यादिमा मात्रै लागेका यी छन्, यिनीहरूको बुद्धि कस्तो होस् भनेदेखि सर्वभक्षी भइजाउन् यी ब्राह्मणहरू सबै भन्नु। सर्वभक्ष्या द्विजावृत्ति, यी ब्राह्मणहरू सर्वभक्षी भइजाउन् भन्नुभयो। नन्दीको श्राप पहिले त लागेको थिएन, अहिलेका ब्राह्मणहरूलाई जरुर लागेको छ। ब्राह्मणहरूले जहिले पनि शुद्ध सात्विक आहार विहारको सेवन गरेर आफ्नो आत्मामा ज्ञान आर्जन गर्ने र सबै भुलेकाहरूलाई पनि ज्ञान प्रदान गरेर संसारको अन्धकारबाट उज्यालोतर्फ लैजाने ब्राह्मणको कर्तव्य हो। यो कर्तव्य पथबाट आज सर्वभक्षी भएका हुनाले आफ्नो ज्ञान पनि नाश गरेर कसैलाई पनि ज्ञान प्रदान गर्न नसक्ने पङ्गु जस्ता आज ब्राह्मण भएका छन्। र वित्त देहेन्द्रिया राम, केवल सम्पत्ति कसरी आउन सक्छ त्यति मात्र चेष्टा राख्नेवाला यस्ता ब्राह्मणहरू हुन् र देह इन्द्रियमा मात्रै आराम गर्ने, शरीर पुष्ट गर्न पाए हुन्छ र इन्द्रियहरूको तृप्ति गर्न पाए हुन्छ, त्यसभन्दा अतिरिक्त पनि आत्म परमात्मा सम्बन्धी पनि केही मेरो कर्तव्य हुन्छ भन्ने कुराहरूलाई ख्याल गर्न नसक्ने यस्ता ब्राह्मण हुन् भनेर ब्राह्मणलाई श्राप दिए।
ब्राह्मणहरू सबैलाई श्राप दिएको देखेर भृगु ऋषिलाई रिस उठ्छ कि ओहो ज्वाइँ ससुराको लडाइँ यिनीहरूको बीचमा हामी सबै ब्राह्मणलाई एकैचोटि श्राप दिने, यो चाहिँ राम्रो भएन। ब्राह्मणका तर्फबाट उठेर भृगु ऋषिले पनि सबैका तर्फबाट श्राप दिनुभएछ भवव्रत धारण गर्नेलाई, शिवजीका भक्तहरूलाई चाहिँ भृगु ऋषिले पनि श्राप दिनुभयो। भृगु ऋषिले के भन्नुभयो भनेदेखि भवव्रत धरा एचतान समनुव्रतः पाखण्डिनस्ते भवन्तु सत्शास्त्र परिपन्थिन। यो श्राप दिनुभयो भृगु ऋषिले। जसले शिवजीको व्रत धारण गर्दछन् अथवा त्यस्ता शिवजीको व्रत धारण गर्ने शिव भक्तहरूको अनुमोदन गर्दछन्, जसले उनीहरूका भक्त बन्दछन्, तिनीहरू सबै के हुन् भनेदेखि पाखण्डी भइजाउन् भन्नु। पाखण्ड भनेको वैदिक मार्गलाई नमान्ने, वेदमा भगवानले आत्मकल्याणको जो परिशुद्ध मार्ग निर्देशन गर्नुभएको छ त्यस मार्गलाई चाहिँ खण्डित गरेर आफ्नो मनमानी रूपको एउटा बाटो देखाउने र त्यस बाटोमा हिँड्न नसक्ने त्यस्तो बुद्धि यिनीहरूको बनोस्। सत्शास्त्रबाट हटेर, वैदिक मार्गबाट हटेर के गर्दा आत्मा पतन हुन्छ त्यस्तो प्रकारको मनमानी मार्ग बनाएर हिँड्ने र वैदिक मार्गलाई खण्डन गर्ने यस्तो यिनीहरूको बुद्धि बनोस्, सत्शास्त्रको खण्डन गर्ने। र दोस्रो कुरा उहाँले के भन्नु, नष्ट शौच, पवित्रता के हो, स्नान ध्यान इत्यादिको ख्याल नगर्ने, शुद्ध पवित्रताको ख्याल नगर्ने, के शुद्ध हो के अशुद्ध हो के पवित्र हो यो कुराको ख्याल गर्नु नसक्ने हुने यिनीहरूको बुद्धि मुडो जस्तो बुद्धि बनोस् यिनीहरूको। र जटा भस्म अस्थि धारण गर्यो, जटा धारण गर्यो, राता लुगाहरू लगायो, त्यस्तै प्रकारले भस्म धारण गर्यो, यस्तै प्रकारले बस्यो, यस्तो रूपलाई नै धर्मको रूप मान्ने र यथार्थ तत्त्व के हो त्यसलाई चाहिँ विचार नगर्न सक्ने यिनीहरूको बुद्धि बनोस्। र विसन्त शिव दीक्षायाम यत्र दैवम सुरासवम, यिनीहरूले मन्त्र ग्रहण गर्दाखेरि पनि अवश्य सुरा र आसवको चाहिँ प्रयोग होस्। जबसम्म सुरा र आसव हुँदैन तबसम्म यिनीहरूको मन्त्र पनि प्रदान नहोस्, यस्तो प्रकारको उहाँले श्राप दिनु। अब त्यो सभा प्रजापतिलाई प्रजापतिको पद दिनका निमित्त बनाइएको विशिष्ट जनहरूको यो सभा, यस सभामा त यहाँ राम्रा राम्रा कुराहरू हुनुपर्ने ठाउँमा एकअर्काप्रति सापासापी सुरु भयो। शिवजीको मनमा खिन्नता पैदा भयो, होइन यस्ता ठाउँमा बस्नु हुँदैन, चुपचाप सभाबाट उठेर एकान्तमा कैलाशतिर गएर समाधिमा बस्नुभयो शिवजी।